सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब हजुरलाई रोपाई सम्बन्धीको भिडियो मैले देखाउँदैछु। ल हेर्नुहोस्, रोपाई सम्बन्धीमा अब यो मैले धेरै जस्तालाई देखेको रोपाई सम्बन्धीमा हजुरलाई मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, यो रोपाई गर्दाखेरि एकदमै यो कति दिनको बिउ भयो भनेर भन्दाखेरि ठ्याक्कै हजुरले रोप्दाखेरि कति दिनको बिउ रोप्ने, या कसैले एक महिनाको बिउ रोप्नुहुन्छ, कसैले 28 दिनको रोप्नुहुन्छ, कसैले 17 दिनको बिउ रोप्नुहुन्छ। तर यो हामीले खास रोप्दाखेरि कति दिनको बिउ रोप्दा राम्रो हुन्छ भनेर मैले यसको बारेमा जानकारी दिन चाहेँ। यसको पनि एउटा तपाईँले जाने उत्पादन बढी लिनको लागि तपाईँले त्यही अनुसारले रोपेको हुनुपर्छ। जस्तै सबैभन्दा राम्रो भनेको हजुरले चाहिने बिउ राखेको यसको 17 दिनदेखि 22 दिनको बिउसम्म हजुरले रोप्नु भयो भने एकदम राम्रो हुन्छ।
भागो तरुवा त।
तर कसै कसैले यो एक महिनाभन्दा पनि धेरै पुरानो भइसकेपछि बिउ रोप्नुभयो, त्यो भएर हजुरले चाहिँ यसमा एकदमै ख्याल गर्नुहोला। रोप्दाखेरि यो कति दिनको बिउ रोप्ने भनेर कुन बिउ पनि अब धेरै हुन्छ। अब त्यसमा चाहिँ नि पुरानो अब एकदम खालामा रोप्ने, डाँडामा रोप्ने, अब कमसेकम 120 दिनमा पाक्ने, 125 दिनमा, 130 दिनमा, त्यो भएर चाहिँ एकदमै ख्याल गरेको हुनुपर्छ। त्यो भएर चाहिँ नि मैले अब हजुरलाई यो रोपेको यहाँ र बिउ काटेको मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यो हजुरले चाहिँ नि भरसक 22 दिन भित्रमा चाहिँ नि रोप्नु होला। त्योभन्दा धेरै नाग्यो रे पनि यसको बिउ चाहिँ नि धेरै त्योभन्दा कमसेकम 22 दिन कटिसकेपछि रोप्नु पऱ्यो भने धानको बाला लाग्दैन, धानको बालामा गिरावट आउँछ। त्यो भएर चाहिँ तपाईँले धानमा बढी उत्पादन लिनको लागि हजुरले एकदमै 22 दिनभित्र धेरै अथवा 22 दिनभन्दा 1-2 दिन कटेको ठिकै हो। त्यो भएर मैले हजुरलाई यो बिउ देखाएँ, त्यो भएर चाहिँ हजुरले त्यही अनुसारले गर्नुहोला भनेर मैले देखाउन चाहेँ। र अब हजुरलाई मैले अब यसको प्रत्यक्ष यहाँ धान पनि मैले देखाउँछु। ल हेर्नुहोस्, अब त्यही अनुसारले मैले यहाँ धान किसानले अब यो रोपेको भएर मैले देखाउँदैछु। ल हेर्नुहोस्, अब यो अनुसारले गरियो, यस्तो छ। अब यो ठ्याक्कै बिउ काटियो, तर यो बिउ काटे पनि त्यही अनुसारले हामीले चाहिँ एकदम राम्रोसँग यो बिउ काटियो। त्यो कति दिनको बिउ हो यो मैले किसानलाई कुरो गराउँछु, तर यो ठ्याक्कै ल हेर्नुहोस्, यो कति दिनको बिउ रोप्दा राम्रो हुन्छ। त्यो भएर चाहिँ यसको बारेमा हामीले धेरै दिन धेरै पुरानो बिउ रोप्यो भने त्यो धानको बाला लाग्दैन, एकदमै कम बाला हुन्छ, त्यो सानो सानो बाला हुन्छ। त्यो भएर रोप्दाखेरि पनि हामीले एकदमै ख्याल गर्नुपर्छ। त्यो भएर चाहिँ कुन धान हो त्यसमा चाहिँ त्यो धानको जात अनुसारले यहाँ बिउ काट्दै हुनुहुन्छ। तपाईँलाई मैले अब यो रोप्नेको तरिका पनि देखाउँछु। यो बिउको मैले ठ्याक्कै बिउ देखाएँ, त्यो भएर अब ल हेर्नुहोस्, बिउ रोप्दाखेरि ठ्याक्कै बिउ त धेरै राम्रो देखेँ मैले। ल हेर्नुहोस्, अब यो बिउ एकदमै राम्रो छ। अब यो बिउ रोप्न लायक भइसकेको छ। तर पनि हामीले एकदमै यो बिउ रोप्दाखेरि कति अल्गो कति हाइटसम्मको रोप्ने त्यो पनि हुन्छ। अब त्यो भएर मैले यसमा बिउ ठ्याक्कै देखाउँदाखेरि ल हेर्नुहोस्, अब खाला खेतमा रोप्दाखेरि बिउ डुब्छ, त्यसमा धेरै पानी हुन्छ, धेरै पानी भएर पनि रोप्न बन्दैन। त्यो भएर मैले अझ देखाउन चाहेँ। ल हेर्नुहोस् है, ल हेर्नु, त्यही गरी यहाँ रोप्दै हुनुहुन्छ। त्यो भएर अब बिउ पनि मैले ठ्याक्कै अब यो बिउको देखाउन चाहेँ मैले। हेर्नुहोस्, ल हेर्नु, यो ल हेर्नु, जस्तै बिउ खालामा रोप्दाखेरि धेरै होचो बिउ भयो भने पनि धान डुबेर मर्ने सम्भावना हुन्छ। त्यो भएर यसको बारेमा पनि मैले देखाउन चाहेँ। अब ठ्याक्कै यहाँ बिउ अब रोपाइँको सिजन सुरु भयो, त्यो भएर अब यो बिउ मैले एकदमै अल्गो देखेँ, हाइटमा नै देखेँ, एकदमै राम्रो छ यो। तर मैले भन्न खोजेको यसमा बिउ कति दिनको बिउ रोप्नुहुन्छ र त्यो रोप्दाखेरि उत्पादनमा राम्रो आउँछ भनेर मैले भन्न खोजेको हजुरलाई। यसमा चाहिँ नि धेरै अब 17 दिनदेखि 22 दिनकोसम्म बिउ रोप्नु भयो भने धानमा एकदम उत्पादन राम्रो आउँछ। त्यो भएर अहिले मैले खाद सम्बन्धीको मैले कुरा गरेन, सिँचाइ खाद र यसको दबाई मैले यसको भिडियो अर्को छ, त्यसमा गएर हेर्नु होला। यो धेरै जस्तो एक महिना कटिसकेको बिउ रोप्ने भएको भएर यो त्यसो नगर्नु होला।
त्यसरी पनि धानमा तपाईँको गिरावट आउँछ, धान त्यति राम्रो भने अनुसारको उत्पादन हुँदैन भनेर। ल हेर्नुहोस्, अब यहाँ यो रोप्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु, अब यो रोप्दै हुनुहुन्छ यहाँ किसानले। ठ्याक्कै मैले अब यो रोपो देखाउँछु हजुरलाई मैले। ल हेर्नुहोस्, रोप्दै हुनुहुन्छ। अब रोप्नको लागि यो सबै तयारी गरेर राखिसक्नु भएको छ। ल हेर्नुहोस्, अब रोप्नलाई हिलो यो गरेर, अब मेलो, यो हिलो होइन, मेलो गराएर राखिसक्नुभयो। अब यताबाट रोप्दै जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नु, मैले देखाउन चाहेँ। ल हेर्नु, अब यताबाट रोप्नुभयो। अब यो रोप्दाखेरि पनि जस्तै धेरै होचो बिउ भयो भने रोप्दाखेरि धान डुब्यो अरे भने त्यति धानमा पनि राम्रो त्यति हुँदैन, पानीले खाने सम्भावना हुन्छ। त्यो भएर चाहिँ यो पनि ख्याल गर्नु होला। बिउ पनि अलिकन अब खालामा रोप्ने कुन धान, डाँडामा रोप्ने कुन धान, त्यो भएर त्यो पनि ख्याल गर्नु होला, मैले हजुरलाई भन्न चाहेँ। र यो रोपाइँमा पनि हजुरले कतिवटा सरासम्म रोप्नुहुन्छ, जस्तै यो रोप्दाखेरि कतिवटा सरासम्म रोप्नुहुन्छ र यसमा चाहिँ नि हामीले दुईवटा रोपे पनि कमसेकम पछिबाट यसमा 25-30वटा भएको हुनुपर्छ मोटाएर। त्यो भएर चाहिँ यो किसिमले रोप्नु होला, दूरी कति राख्ने, त्यो भएर चाहिँ यस्तो विधिले गर्नु होला भनेर र मैले सबैमा यो सन्देश जोस्। त्यो भएर चाहिँ नि मैले अब हजुरको लागि यस्तै सन्देशमूलक भिडियो बनाउने भएको भएर ल हेर्नुहोस् है, किसानले यहाँ रोप्दै गरेको देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नुहोस्, अब यो अब रोप्दै हुनुहुन्छ अब किसानले यहाँ। अब यो रोपाइँ सुरु भइसक्यो। त्यो भएर चाहिँ नि मैले मेन यसमा भन्न खोजेको हजुरले चाहिँ नि 22 दिन भर्सक नकटाउनु होला, किनभने 1-2 दिन कटे त्यसमा त्यति फरक पर्दैन। तर चाहिँ नि धान बढी उत्पादन लिनको लागि हजुरले चाहिँ नि 17 देखि 22 दिन अथवा धेरै भनेको 25 दिनसम्म भित्रमा बिउ रोप्नु होला भनेर हो र सबैमा सन्देश। र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ मित्र हुनुहुन्छ अरू पनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्नु होला भनेर हो र भन्न चाहेँ। हस्, धन्यवाद।